हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन पाँचवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो दिउँसभरिको र आजको दिन यी पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ जनै हराएको मान्छे फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, के के अधिकारी, मिरुना मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे यही भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छन् अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मको कलेक्सन चलचित्र विकास बोर्डले हिजोसम्मको आज सार्वजनिक गरेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले हिजो 12 दिनसम्म आइसक्दाखेरि 1 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। तर केही हलहरू बक्स अफिसमा अझै पनि नजोडिएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन 10-15 लाख तलमाथि हुन सक्छ। र यो फिल्मको कलेक्सन हिजो 12 दिनसम्मको लगभग त 1 करोड 30 लाखसम्म पुगेको देखिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ र 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। आज दिउँसभरिको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा फिल्मको अकुपेन्सी लगभग 10% भन्दा माथि देखिएको थियो। दिउँसो आएसँग अकुपेन्सी 20देखि 25%को देखियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी 25देखि 30%को देखिएको छ भने केही हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन जनै हराएको मान्छे फिल्मले बक्स अफिसमा लगभग त 8देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्म लगभग त बक्स अफिसमा सफल नहुने नै देखिरहेको छ, किनभने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले नगर्ने देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ कोसे ढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आर्यन सिग्देल, सुरक्षा पन्त, नीति शाह, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसे ढुङ्गा गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले पनि बक्स अफिसमा ठिकठाकै कलेक्सन गरिरहेको छ। विशेष गरी यो फिल्मले सुरुवातको समयमा राम्रो कलेक्सन नगरे तापनि यो डिलेहरूमा बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म लगभग त 50देखि 60 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गरिसकेको छ र सातौँ दिन यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ। यो फिल्मले नेपालगञ्जको सिने रोयल हलमा पाएको 6वटा सोजहरू पुरै हाउसफुल गरेर अझै बेलुका 9 बजेको सोज पनि थपिएको छ र त्यो सोज पनि यो फिल्मले हाउसफुल गरिसकेको छ र यसरी नै देशको थुप्रै हलहरू फिल्मले आजको दिन हाउसफुल गरेको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा 15देखि 20% अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सी यो फिल्मको नर्मली पनि 30देखि 40% हाराहारीमा देखियो भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी अब 40देखि 50%को देखिएको छ भने इभिनिङ सोमा पनि देशको थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी 50%भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन ढुङ्गा फिल्मले बक्स अफिसमा नर्मली पनि 15देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब हामी चर्चा गर्नेछौँ माग्ने राजा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा यही भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी जनरामा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्डले हिजो 12 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 4 करोड 9 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। तर केही हलहरू बक्स अफिसमा जोडिन बाँकी रहेको कारणले गर्दाखेरि यो फिल्मको वितरकले भने यो फिल्मले हिजो 12 दिनसम्ममा 4 करोड 68 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। विकास बोर्ड र यो फिल्मको निर्माताले दिएको कलेक्सनमा लगभग त 50 लाख हाराहारीको अन्तर देखिएको छ र यो फिल्म बक्स अफिसमा हिटको बाटोतर्फ अगाडि बढिरहेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ र 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। बिहानीको अकुपेन्सी ठिकठाकको देखे तापनि दिउँसो र अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी निकै राम्रो देखिएको छ। बिहानको अकुपेन्सी यो फिल्मको ओभरअल हेर्ने भए लगभग 10देखि 15%को देखिएको थियो भने दिउँसो आएसँग अकुपेन्सी 30देखि 40% हाराहारीमा देखियो र अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी लगभग त 50% हाराहारीमा देखिएको छ। देशको थुप्रै हलहरूमा अहिले इभिनिङमा पनि यो फिल्मको अकुपेन्सी 50देखि 80%सम्म देखिएको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन पनि माग्ने राजा फिल्मले बक्स अफिसमा नर्मली पनि 15देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म बक्स अफिसमा सफल हुनको निम्ति लगभग त 6 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब विकास बोर्डको अनुसार हेर्ने यो फिल्मले अझै पनि 2 करोडको ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ भने यता निर्माण टिमको कलेक्सनको अनुसार हेर्ने यो फिल्मले अझै पनि लगभग त 1 करोड 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 6 करोडभन्दा माथि पुग्छै पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ गुन्यो चोलो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा।
साथीहरू, नाजिर हुसेन, सञ्जिता लुइटेल, विशाल पहाडी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म तेस्रो लिङ्गीको जीवन कथामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। विशेष गरी नायक नाजिर हुसेनको अभिनयको यतिखेर जताततै तारिफ भइरहेको छ। साथीहरू, यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले ठिकठाकको कलेक्सन गरिरहेको छ। यो फिल्मको पनि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 30 देखि 35 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ र आज छैठौँ दिन भने यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। यो फिल्मको अकुपेन्सी बिहानदेखि नै निकै राम्रो देखिएको छ। अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी राम्रो देखिएको छ। बिहान मर्निङ सोमा फिल्मको ओभरअल अकुपेन्सी 15देखि 20% देखिएको थियो भने दिउँसो फिल्मको अकुपेन्सी 30देखि 40% देखिएको छ र अहिले इभिनिङ सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 30देखि 40%कै देखिएको छ र केही हलहरूमा 50देखि 80% अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज छैठौँ दिन गुन्यु चोलो फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब हामी चर्चा गर्नेछौँ मोहर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, नितिशा, बेनिसा हमालको मुख्य भूमिका रहेको चलचित्र मोहर गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। साथीहरू, मोहर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले यो फिल्मको हिजो 26 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले हिजो 26 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 4 करोड 92 लाख हाराहारीको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। र अघि नै मैले भनिहालेँ, सबै हलहरू बक्स अफिसमा जडान नभएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन विकास बोर्डमा पनि 5 करोडभन्दा माथि नै पुगेको देखिएको छ। र यता यो फिल्मको वितरकको अनुसार हेर्ने भए यो फिल्मको कलेक्सन लगभग त 5 करोड 60देखि लिएर 70 लाख हाराहारीमा रहेको देखिएको छ। र आजबाट मोहर फिल्मले बक्स अफिसमा 27 दिन पार गरिसकेको छ र 27औँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। दाङको भिएफएक्स हलदेखि लिएर अरू केही हलहरूमा यो फिल्मले आज हाउसफुलको व्यापार गरेको छ भने ओभरअल अकुपेन्सी पनि यो फिल्मको 20देखि 30%को देखिएको छ। यसै कारणले गर्दाखेरि आज 27औँ दिन पनि मोहर फिल्मले बक्स अफिसमा लगभग त 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र मोहर फिल्म बक्स अफिसमा 2082को दोस्रो हिट फिल्म बनिसकेको छ। र अब पर्सि शुक्रबारबाट दुईवटा नेपाली फिल्म र साथै हलिउड र बलिउडको फिल्महरू पनि प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि लगभग त यो फिल्मले जति पनि सोज पाएको छ सोजहरू पनि कम हुने देखिरहेको छ र यति मात्र नभइकन यो फिल्मलाई ती हलहरूले निकाल्ने पनि देखिरहेको छ, किनभने यो फिल्मको एडभान्स बुकिङ हलहरूले शुक्रबारको ओपन गरेको छैन। शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि फिल्मलाई अब कति हलहरूले राख्ने हो त्यो भने त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको 5वटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको 5वटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।